अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत टेम्के मेयुङ गाउँपालिका 3 मेसपाङमा सडक भाँसिएको छ। भोजपुर चखेवा सडक खण्डको मेसपाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भाँसिएको हो। कालोपत्र गरिएको सडक भाँसिएपछि यातायातका साधन रोकिएका टेम्के मैयुङ गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताइन्, उक्त स्थानमा आज बिहान सडक भाँसिएको हो। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत मेसपाङमा सडक भाँसिएको छ। उपाध्यक्ष राईले भनिन्, सडकमा ठूलो क्षति भएको छ। यसरी नै निरन्तर वर्षा भयो भने अझ बढी क्षति हुन सक्छ। यसैबीच काभ्रेपलाञ्चोक अरनिको राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षाले निर्माणाधीन धुलीखेल खावा सडक खण्डमा पहिरो गएकाले राजमार्ग बुधबार फेरि अवरुद्ध भएको हो। स्तर उन्नतिको लागि निर्माणाधीन सडकमा पानी परेका कारण हिलो लेदो माटोमा मालवाहक गाडी अड्किएपछि त्यसलाई निकाल्न नसकिएको र खावा नजिक सडकमा पहिरो खसिरहेकाले राजमार्ग बन्द रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले निर्माणाधीन सडकमा हिलो लेदोका कारण मालवाहक सहित यात्रुवाहक सवारी साधन अड्किएकाले र पकुचा भन्दा केही तल पहिरो गएकाले राजमार्ग बिहानदेखि अवरुद्ध रहेको बताए। प्रवक्ता श्रेष्ठका अनुसार राजमार्ग खुलाउन जिल्ला स्थित सुरक्षा निकाय र सडक डिभिजनको समन्वय भइरहेको छ। उनले सडकमा ठूला ठूला खाल्डा र हिलोको कारण निकै कठिनाई देखिएको बताए। धुलिखेलबाट खावासम्म 4 किलोमिटर सडकमा आकस्मिक लगायत सवारी साधन रोकिएका छन्। जिल्ला प्रशासन कार्यालयले बिहानैदेखि अरनिको राजमार्ग अवरुद्ध भएकोले वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा सोमबारदेखि पहिरो जाँदा उक्त राजमार्ग करिब 200 मिटर सडक अवरुद्ध भएको थियो। सडकको उक्त पहिरो पञ्चाई 14 घण्टापछि मंगलबार दिउँसो 2 बजे दुवैतर्फी सञ्चालन गरिएको थियो। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे–मलेखु सडक खण्ड आजदेखि 15 दिनसम्म रातिको समयमा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै 26 असारदेखि 9 साउनसम्म राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुलको संरचनामा काम गर्न सडक बन्द गर्नु परेको आयोजनाले जनाएको छ। क्रेनले उचालेर पुलको बिम राख्ने कार्य गर्न लागि र त्यो काम गर्ने बेला आउन सक्ने जोखिमलाई मध्यनजर गरी रातिको समयमा सडक बन्द गरिएको नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका सिनियर डिभिजन इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिए। अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत टेम्के मेयुङ गाउँपालिका 3 मेसपाङमा सडक भाँसिएको छ। भोजपुर चखेवा सडक खण्डको मेसपाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भाँसिएको हो। कालोपत्र गरिएको सडक भाँसिएपछि यातायातका साधन रोकिएका टेम्के मैयुङ गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताइन्, उक्त स्थानमा आज बिहान सडक भाँसिएको हो। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत मेसपाङमा सडक भाँसिएको छ। उपाध्यक्ष राईले भनिन्, सडकमा ठूलो क्षति भएको छ। यसरी नै निरन्तर वर्षा भयो भने अझ बढी क्षति हुन सक्छ। यसैबीच काभ्रेपलाञ्चोक अरनिको राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षाले निर्माणाधीन धुलीखेल खावा सडक खण्डमा पहिरो गएकाले राजमार्ग बुधबार फेरि अवरुद्ध भएको हो। स्तर उन्नतिको लागि निर्माणाधीन सडकमा पानी परेका कारण हिलो लेदो माटोमा मालवाहक गाडी अड्किएपछि त्यसलाई निकाल्न नसकिएको र खावा नजिक सडकमा पहिरो खसिरहेकाले राजमार्ग बन्द रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले निर्माणाधीन सडकमा हिलो लेदोका कारण मालवाहक सहित यात्रुवाहक सवारी साधन अड्किएकाले र पकुचा भन्दा केही तल पहिरो गएकाले राजमार्ग बिहानदेखि अवरुद्ध रहेको बताए। प्रवक्ता श्रेष्ठका अनुसार राजमार्ग खुलाउन जिल्ला स्थित सुरक्षा निकाय र सडक डिभिजनको समन्वय भइरहेको छ। उनले सडकमा ठूला ठूला खाल्डा र हिलोको कारण निकै कठिनाई देखिएको बताए। धुलिखेलबाट खावासम्म 4 किलोमिटर सडकमा आकस्मिक लगायत सवारी साधन रोकिएका छन्। जिल्ला प्रशासन कार्यालयले बिहानैदेखि अरनिको राजमार्ग अवरुद्ध भएको वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा सोमबारदेखि पहिरो जाँदा उक्त राजमार्ग करिब 200 मिटर सडक अवरुद्ध भएको थियो। सडकको उक्त पहिरो पन्चाई 14 घण्टापछि मंगलबार दिउँसो 2 बजे दुवैतर्फी सञ्चालन गरिएको थियो। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे–मलेखु सडक खण्ड आजदेखि 15 दिनसम्म रातिको समयमा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै 26 असारदेखि 9 साउनसम्म राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुलको संरचनामा काम गर्न सडक बन्द गर्नु परेको आयोजनाले जनाएको छ। क्रेनले उचालेर पुलको बिम राख्ने कार्य गर्न लागि र त्यो काम गर्ने बेला आउन सक्ने जोखिमलाई मध्यनजर गरी रातिको समयमा सडक बन्द गरिएको नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका सिनियर डिभिजन इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिए। अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत टेम्के मेयुङ गाउँपालिका 3 मेसपाङमा सडक भासिएको छ। भोजपुर चखेवा सडक खण्डको मेसपाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भासिएको हो। कालोपत्र गरिएको सडक भासिएपछि यातायातका साधन रोकिएका टेम्के मैयुङ गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताइन्, उक्त स्थानमा आज बिहान सडक भासिएको हो। वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत मेसपाङमा सडक भासिएको छ। उपाध्यक्ष राईले भनिन्, सडकमा ठूलो क्षति भएको छ। यसरी नै निरन्तर वर्षा भयो भने अझ बढी क्षति हुन सक्छ। यसैबीच काभ्रेपलाञ्चोक अरनिको राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षाले निर्माणाधीन धुलीखेल खावा सडक खण्डमा पहिरो गएकाले राजमार्ग बुधबार फेरि अवरुद्ध भएको हो। स्तर उन्नतिको लागि निर्माणाधीन सडकमा पानी परेका कारण हिलो लेदो माटोमा मालवाहक गाडी अड्किएपछि त्यसलाई निकाल्न नसकिएको र खावा नजिक सडकमा पहिरो खसिरहेकाले राजमार्ग बन्द रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले निर्माणाधीन सडकमा हिलो लेदोका कारण मालवाहक सहित यात्रुवाहक सवारी साधन अड्किएकाले र पकुचा भन्दा केही तल पहिरो गएकाले राजमार्ग बिहानदेखि अवरुद्ध रहेको बताए। प्रवक्ता श्रेष्ठका अनुसार राजमार्ग खुलाउन जिल्ला स्थित सुरक्षा निकाय र सडक डिभिजनको समन्वय भइरहेको छ। उनले सडकमा ठूला ठूला खाल्डा र हिलोको कारण निकै कठिनाई देखिएको बताए। धुलिखेलबाट खावासम्म 4 किलोमिटर सडकमा आकस्मिक लगायत सवारी साधन रोकिएका छन्। जिल्ला प्रशासन कार्यालयले बिहानैदेखि अरनिको राजमार्ग अवरुद्ध भएकोले वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा सोमबारदेखि पहिरो जाँदा उक्त राजमार्ग करिब 200 मिटर सडक अवरुद्ध भएको थियो। सडकको उक्त पहिरो पन्चाई 14 घण्टापछि मंगलबार दिउँसो 2 बजे दुवैतर्फी सञ्चालन गरिएको थियो। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे–मलेखु सडक खण्ड आजदेखि 15 दिनसम्म रातिको समयमा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै 26 असारदेखि 9 साउनसम्म राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुलको संरचनामा काम गर्न सडक बन्द गर्नु परेको आयोजनाले जनाएको छ। क्रेनले उचालेर पुलको बिम राख्ने कार्य गर्न लागि र त्यो काम गर्ने बेला आउन सक्ने जोखिमलाई मध्यनजर गरी रातिको समयमा सडक बन्द गरिएको नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका सिनियर डिभिजन इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिए। अविरल वर्षाका।